नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बालकुमारी घटनाको छानबिन गर्न पूर्वन्यायाधीश शेखर पौडेलको संयोजकत्वमा आयोग गठन। राज्यव्यवस्था समितिमा छलफल जारी। बाँकेको नौबस्तामा रहेको बाल सुधारगृहमा तेस्रो दिन पनि नाराबाजी। प्रहरी भन्छ बल प्रयोग गर्न नमिल्दा नियन्त्रणमा समस्या। प्यालेस्टिनी सशस्त्र समूह हमासद्वारा इजरायली क्षेत्रमा रकेट प्रहार। 10 जना हुथी विद्रोहीलाई अमेरिकी सेनाले मारेको यमनको आरोप। र अस्ट्रेलियाका ओपनर डेविड वार्नरले गरे एक दिवसीय क्रिकेटबाट सन्यास घोषणा, परिवारसँग समय बिताउने भनाई। आज सन् 2024 को पहिलो दिन अन्तर्राष्ट्रिय सम्बत भएकोले विश्वभर आज नयाँ वर्ष मनाइँदैछ। नेपालीहरूले विक्रम सम्वत अनुसार वैशाखमा नयाँ वर्ष मनाउने गरे पनि इस्वी सम्वतमा समेत शुभकामना साटासाट गर्ने गर्छन्। इस्वी सम्वतको नयाँ वर्षसँगै आज नेपालमा राष्ट्रिय पोसाक र टोपी दिवस मनाइँदैछ। नेपालीपन झल्काउने टोपी र राष्ट्रिय पोसाक दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू समेत गर्ने चलन बढ्दै गएको छ। सरकारले बालकुमारी घटनाबारे अनुसन्धान गर्न पूर्वन्यायाधीश शेखर पौडेलको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले छानबिनका लागि 3 सदस्यीय आयोग गठन गरेको हो। आयोगमा पूर्व एआईजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य छन्। आयोगलाई एक महिनाको कार्यवधि दिइएको छ।
उक्त घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखेका जो कोहीलाई पनि कारबाहीको सिफारिस गर्ने र आगामी दिनमा यस प्रकारका घटना घट्न नदिन आवश्यक सुझावहरू पेश गर्ने भनेर यो टिओआर सहित यो उच्च अदालतका पूर्वन्यायाधीश शेखर पौडेलको अध्यक्षतामा यो आयोग गठन भएको छ।
कोरियाको एपीएस भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग राख्दै शुक्रबार युवाहरूले गरेको प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो। घटनाको छानबिनका लागि सरकारले डीआईजी लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति पनि गठन गरिसकेको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई फिर्ता बोलाएको छ। यस्तै इपिएस कार्यालयका निर्देशक समेत निलम्बित भएका छन्। यसैबीच उक्त घटनाबारे राज्यव्यवस्था समितिले गृहमन्त्री नारायणकाजी श्रेष्ठ र प्रहरी प्रमुख लगायतसँग सोधपुछ गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतसहित 50 जना भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय धोती दिवस मनाउन भन्दै माइती घरको निषेधित क्षेत्रमा प्रवेश गरेपछि राउतसहितका प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको हो। त्यसक्रममा प्रहरी र प्रदर्शनकारीबीच सामान्य धकेला धकेल भएको थियो। सरकारले माइती घरमा प्रदर्शन गर्न रोक लगाएको छ। बाँकेको बैजनाथ गाउँपालिका 3 स्थित नौबस्तामा रहेको बाल सुधारगृहमा 3 दिनदेखि भएको झडपका कारण अवस्था तनावपूर्ण भएको छ। बाल विजयकर्ताको दुई समूहबीच झडप हुँदा अवस्था असामान्य भएको हो। सुधारगृहमा झडप भए लगत्तै तोडफोडमा उत्रेकाहरू सुधारगृह बाहिर आएर रातैभर आगो ताप्दै नाराबाजी गरेका छन्। विजयकर्ताको समूहलाई सुधारगृह प्रशासनले नौबस्तामा सारेपछि पछिल्ला 3 दिनदेखि नै दुई समूहबीच कुटाकुट हुँदै आइरहेको छ। उक्त समूहले सुधारगृह, प्रहरी तथा बाँकेका सहायक प्रमुख जिल्ला अधिकारीसँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव सावित्री अर्यालको गाडी समेत तोडफोड गरेका छन्। 116 जना रहेको सुधारगृहबाट 90 जना बाहिर आएर तोडफोड।
उत्रिएपछि सुरक्षामा खटिएका प्रहरी समेत त्यहाँबाट पछि हटेका थिए। सुधार गृहबाट बाहिर निस्किएका केही विजयकर्ता भागेका छन्। बाल सुधार गृहबाट भागेका बाल विजयकर्ताहरू गाउँ बस्तीमा प्रवेश गरेपछि स्थानीय समेत त्रसित भएका छन्। केहीले बाहिरबाट काठ, इँटा र ढुङ्गा भित्र लगेर थुपारेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी सुन्दर तिवारीले बताएका छन्। गत असोजमा नौबस्ता स्थित कारागारको एउटा ब्लकलाई बाल सुधार गृहमा रूपान्तरण गरी हिर्मिनियाबाट विजयकर्तालाई सारिएको थियो। त्यहाँ भक्तपुर, रूपन्देही र वीरगञ्जबाट समेत बाल विजयकर्तालाई लगेर राखिएको घटनास्थल पुगेका बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले जानकारी दिए। यसैबीच बाल सुधार सम्बन्धी ऐन 2075ले बाल सुधार सुरक्षार्थ खटिनेको हकमा निशस्त्र रूपमा सादा पोसाकमा प्रहरी रहनुपर्ने र बाल सुधार गृह सञ्चालन मापदण्डमा कुनै पनि किसिमको बाल मिच्याई गर्न नपाइने कानुनी व्यवस्था रहेका कारण पनि अवस्था असामान्य हुँदा पनि मत्थर पार्न प्रहरीलाई समस्या हुने गरेको देखिएको छ। बाल सुधार गृहको भड्किदो अवस्थामा प्रहरीले बल प्रयोग गर्न पाइने वा नपाइने स्पष्ट कानुनी व्यवस्था समेत अस्पष्ट रहेको देखिन्छ। अंग्रेजी नयाँ वर्ष मनाएर फर्कने क्रममा बाँकेको नेपालगञ्जमा आज राति स्कर्पियो गाडीको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। सिक्टा सिंचाई आयोजनाको कार्यालय नजिकै भएको दुर्घटनामा नेपालगञ्जकी आस्था शाहको उपचारको क्रममा नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको हो भने अर्की सहाना शाह गम्भीर घाइते भएकी छन्। उनको सोही अस्पतालमा उपचार भइरहेको छ। सोही घटनामा अर्का एक नाम नखुलेका पुरुषको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी नारायण डाँगीले बताएका छन्। ठक्कर दिने गाडीका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 2081 सालको नयाँ शैक्षिक सत्र आउन 3.5 महिना मात्र बाँकी छ। तर शिक्षा मन्त्रालयले जनक शिक्षा सामग्री र निजी क्षेत्रमध्ये कसले कुन तहको पाठ्यपुस्तक छपाई गर्ने भन्ने बारे अन्यल निर्णय नगर्दा अन्यल उत्पन्न भएको छ। सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्रले गत वर्षको निर्णय अनुसार नै कक्षा 6 देखि 10 सम्मको नयाँ पुस्तक छापिरहेको छ। गत वर्ष सरकारले सामुदायिक विद्यालयको कक्षा 1 देखि 5 सम्मको पुस्तक छपाईको जिम्मा निजीलाई र 6 देखि 10 सम्मको जनक शिक्षालाई दिएको थियो। शिक्षा मन्त्रालयले निर्णयमा ढिलाइ गरे पनि कक्षा 6 देखि 10 सम्मको 88 लाख र कक्षा 3 को 4 लाख थान पुस्तक छपाई गरिसकेको जनक शिक्षाले जनाएको छ। 6 देखि 10 सम्मका 22 लाख विद्यार्थीका लागि 1 करोड 50 लाख थान पुस्तक आवश्यक पर्नेमा 62 लाख छाप्न बाँकी रहेको छ। रंगीन 3वटा मेसिन थप गरी दैनिक 1.5 लाख थान पुस्तक छपाई गर्न सक्ने क्षमता बढाएको जनक शिक्षाले जनाएको छ।
अहिलेसम्म नेपाल सरकारबाट निर्णय भइसकेको छैन। अहिले हामीले 88 लाख थान पाठ्यपुस्तक छपाई गरिसकेका छौँ कक्षा 6 देखि 10 सम्मको। त्यो हिसाबले अब करिब करिब हामीले 30-35 लाख जति पाठ्यपुस्तक छपाई गऱ्यौँ भने गत वर्षको बिक्रीको हिसाबले त्यतिले पुरा हुन्छ। तर हामीले फ्ल्यास रिपोर्ट अनुसार नै उत्पादन गर्ने लक्ष्य लिएका छौँ र त्यो अनुसार हामी गर्छौँ। यो वर्ष बढी पनि बिक्री हुन सक्छ भने
पाठ्यक्रम विकास केन्द्रले आगामी शैक्षिक सत्रमा समयमै पाठ्यपुस्तक छपाई र बिक्री वितरणका लागि सुझाव सहितको प्रतिवेदन मन्त्रालयमा पठाए पनि अहिलेसम्म कुनै निर्णय हुन सकेको छैन। शिक्षा मन्त्रीको अस्वस्थता र अन्य विविध कारण निर्णयमा ढिलाइ भएको शिक्षा मन्त्रालयले स्वीकारेको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले अब छिट्टै विद्यालय तहको पुस्तक छपाईका बारेमा निर्णय हुने बताए, तर जनक शिक्षाले छाप्ने पुस्तक गुणस्तर भने गुनासा आउने गरेका छन्।
मूल्यमा समायोजन भए पनि नभए पनि हामीले हाम्रो नेपाल सरकारबाट स्वीकृत स्पेसिफिकेसन अनुसार नै हामीले पाठ्यपुस्तकलाई चाहिने कागजहरू खरिद गर्छौँ। हामीले स्पेसिफिकेसनमा कुनै कम्प्रोमाइज गरेका छैनौँ। हाम्रो स्पेसिफिकेसन अनुसार नै कागज खरिद गर्छौँ र गुणस्तरीय पाठ्यपुस्तक नै उत्पादन गरिरहेका छौँ।
विद्यालय तहको पाठ्यपुस्तक छपाईका लागि सरकारले वर्षेनी 3.5 अर्ब रुपियाँ भन्दा बढी लगानी गर्दै आएको छ। त्यसमध्ये जनक शिक्षाले मात्र वर्षेनी करिब 2 अर्बको पुस्तक छापेर बिक्री वितरण गर्ने गरेको छ। सभापति कसलाई बनाउने भन्नेमा सहमति जुट्न नसक्दा लुम्बिनी प्रदेशका विषयगत समितिको नेतृत्व चयन प्रक्रिया नै प्रभावित भएको छ। 6वटा विषयगत समितिमा दलहरूबीच भागबण्डा मिले पनि नेतृत्वमा को जाने विषयमा सहमति हुन नसक्दा भोलि हुने भनिएको निर्वाचन प्रक्रिया नै स्थगित भएको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार पुस 16 गते उम्मेदवारी दर्ता र 17 गते निर्वाचन गर्नुपर्ने हो। तर एउटा मात्र समितिको भाग पाएको माओवादीले पार्टीबाट विद्रोह गरेर निर्वाचन जितेका रोल्पाका दिपेन्द्र पुन कि नवलपरासीका खड्ग बस्नेतलाई पठाउने भन्नेमा कुरा मिल्न नसक्दा निर्वाचन प्रक्रिया नै स्थगित गर्नु परेको छ। नेपाली काङ्ग्रेसमा पनि समितिको सभापतिमा जानेको नाम टुङ्गो लाग्न सकेको छैन।
जनतामा जाने, संसदमा स्थापित गर्ने कुरा अलिक पछाडि परेको अनुभूति त भएको छ, तर फेरि पनि हामी छिटै बनाउँछौँ। अब पुस महिनाभित्रै सबै नेतृत्व टुङ्गिहाल्छ।
निर्वाचनपछि प्रदेशसभा सदस्यले शपथ खाएको एक वर्ष हुँदा पनि लुम्बिनी प्रदेशमा सरकारले समेत पूर्णता पाउन सकेको छैन। विषयगत समितिको नेतृत्व चयन समेत रोकिएको छ। लामो समयपछिको रस्साकसीपछि 6वटा समितिको भागभण्डा गत साउनमा प्रदेशसभाको दोस्रो अधिवेशनले टुङ्ग्याएको थियो। समितिले नेतृत्व नपाउँदा सरकारले गरेका कामको अनुगमन समेत रोकिएको छ। बाक्लो हुस्सुका कारण केही दिन यता तराईका जिल्लाका विमानस्थलमा हवाई उडान र अवतरण अवरुद्ध बनेको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै खराब मौसममा पनि विमान अवतरण हुन सक्ने उपकरण जडान गरिएको छ, तर प्रयोगमा नआउँदा हवाई सेवा प्रभावित भइरहेको छ।
प्रतिकूल मौसममा समेत विमान अवतरण गर्न सक्ने गरी उपकरण जडान भएको भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मुलुककै पहिलो हो। तर अहिले डिजाइन भएको फ्लाइट प्रोसिडरको थोरै क्षेत्रफल भारतीय एयर स्पेसमा पर्छ। भारतको अनुमति बिना भारतीय भूभागमा पर्ने एयर स्पेसको क्षेत्र मानव निर्मित संरचना लगायतबाट सुरक्षित छ भनेर सुनिश्चित गर्न सकिँदैन। भारतले स्वीकृति दिए जडान भएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम प्रयोगमा आउने विमानस्थल आयोजनाले जनाएको छ।
भारतीय भूभागमा त्यो अब्स्ट्याकल आउँदैन, त्यहाँ ड्रोन उड्दैन, त्यहाँ ठुला भवन बन्दैनन्, त्यहाँ चाहिँ ट्रान्समिसन लाइन हुँदैन, त्यहाँ चाहिँ भनौँ न मानव निर्मित अवरोधले चाहिँ जहाजलाई केही गरी त्यता गइहाल्यो भने त्यसले दुर्घटना गराउँदैन भन्ने सुनिश्चित नभएको अवस्थासम्म हामी त्यो विधिलाई प्रयोग गर्दैनौँ। त्यो विधि प्रयोग नगरेकै कारणले अहिले चाहिँ आइएलएसको आधारित हामीले विधिबाट त्यो लाभ हामीले लिन सकेनौँ।
यो विमानस्थलमा विमान अवतरणका लागि 1600 मिटरको भिजिबिलिटी आवश्यक पर्छ। उपकरण प्रयोगमा आए 800 मिटरको भिजिबिलिटीमै अवतरण हुन सक्छ। मौसम पूर्वानुमानकर्ता र पर्यवेक्षकले सङ्कलन गरेका तथ्याङ्क र आधारलाई विश्लेषण गरी मौसमविदहरूले हरेक 6 घण्टामा विमानस्थलको मौसम पूर्वानुमान गर्ने गरेका छन्। मौसमको अवस्था हेरेर उडान तालिका निश्चित गर्नुपर्ने हो, तर वायु सेवा कम्पनीहरूले गरेको पूर्वानुमान नहेरी टिकट बुकिङ गर्दा यात्रु अल्पत्र पर्ने गरेका छन्।
डब्लुएमओको स्ट्यान्डर्डमा दिनुपर्छ। त्यो फर्मेट अनुसार हामीले भिजिबिलिटी क्लाउड ग्रुपहरू त्यसमा दिएका हुन्छौँ। अनि त्यसले गर्दा यति यस्तो हुनेछ र अझ त्यो बिचमा फेरि म्याक्सिमम चान्स चाहिँ यस्तो पनि हुन सक्ने सम्भावना छ है भनेपछि त्यसको आधारमा चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ।
हामीले अनलाइनमा टिकट बुक गर्दाखेरि नै यति तारिकको टिकट तपाईँको सरी यो चाहिँ नि हुनु सक्दैन, मौसमको कारणले गर्दा यो यस्तो हुनु सक्दैन भन्ने भएर पहिल्यै चाहिँ सूचना आयो भनेदेखि त यसरी यहाँ मतलब भनौँ न आएर उ गर्नु पर्दैन नि, होइन।
जाडोयाममा हुने प्रतिकूल मौसमकै कारण अन्तर्राष्ट्रिय उडान बढ्दै आएको जजिरा एयरवेजले उडान बन्द गरेको थियो। बाक्लो हुस्सुकै कारण दैनिक हुने आन्तरिक उडान पनि प्रभावित हुँदै आएका छन्। सरकारले भारतसँग अनुमति लिएर इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम प्रयोगमा ल्याउन सके विमानस्थल सहज रूपमा सञ्चालन गर्ने बाटो खुल्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
कार्यक्षमता अभाव, खराब आचरण तथा आचार संहिता उल्लङ्घन लगायत आरोपमा न्यायाधीशहरू विरुद्ध परेका 290 उजुरी 2 वर्षदेखि न्याय परिषदमा अलपत्र छन्। नामै तोकेर परेका उजुरीमा न्यायिक विचलनमा परी गलत फैसला गरेको तथा अपहरण र बलात्कार जस्ता जघन्य मुद्दामा उन्मुक्ति दिएको पनि समावेश छन्। तर लामो समयदेखि ती उजुरीमाथि अनुसन्धान नहुँदा न्यायपालिकामाथि नै प्रश्न उठिरहेको छ।
वकिलसँग घुस मोलमोलाई गरेको अडियो सार्वजनिक भएपछि गत वर्ष न्याय परिषदले न्यायाधीश राजकुमार कोइरालालाई निलम्बन गर्यो। न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय जाँचबुझ समिति गठन पनि गरियो, तर ठोस निर्णय भएन। अहिले फेरि सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको संयोजकत्वमा अनुसन्धान समिति गठन गरी न्याय परिषदले 3 न्यायाधीशमाथि छानबिन गर्ने भनेको छ। कोइराला जस्तै विभिन्न आदेश र फैसलाका कारण विवादमा परेका न्यायाधीशहरू अम्बिका निरौला, परशुराम भट्टराई, बद्रीप्रसाद ओली, सूर्यप्रसाद अधिकारी र नवीन जोशी लगायत छानबिनको दायरामा छन्। छानबिनमा परेर सर्वोच्च तानिए मध्ये न्यायाधीशहरू ओली र अधिकारीले अनिवार्य अवकाश पाइसकेका छन्। दोषी देखिए कारवाही गर्ने जनाएको न्याय परिषदले यो उजुरीलाई अझै टुङ्ग्याउन सकेको छैन। न्यायाधीशमाथिको उजुरी छानबिनमा भइरहेको ढिलाइले न्यायपालिकामाथि बढ्दो आशंकालाई झन बल पुग्ने जानकारको भनाइ छ।
उजुरी परिसकेपछि तत्काल न्यायाधीशले उजुरीकर्ताले कस्तो किसिमको उजुरी दिएको छ, आधार तथ्य के छ त्यो हेरिकन निलम्बन गर्ने, उसलाई चाहिँ कामबाट हटाएर छानबिन गर्नुपर्छ। अहिलेसम्म त्यो देखिएको छैन। अब यो न्याय परिषदकै अकर्मण्यता भन्छु म, जबकि त्यत्रा उजुरी आइरहेछन्, उजुरीमाथि छानबिन गरेर तत्कालै टुङ्गो लगाउनुपर्छ नि। न्यायाधीश बेकसुर छ भने सफाइ दिएर काममा लगाउने, कसुरदार छ भने त्यसलाई कारवाही गर्नुपर्छ।
विवादित फैसलाको आरोप लागेका जुम्ला अदालतका न्यायाधीश जवाहरलाल सिंह सर्वोच्च तानिएका थिए। उनी पनि उजुरी टुङ्गो नलाग्दै एक वर्ष अघि नै उमेर हदका कारण अवकाशमा गए। त्यस्तै व्यवसायी इच्छाराज तामाङका कानुन व्यवसायी रुद्र पोखरेलसँग मुद्दा मिलाउन 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि न्यायाधीश राजकुमार कोइरालालाई न्याय परिषदले सर्वोच्च तानेको थियो। समितिले 2 महिना लगाएर प्रतिवेदन पेश गरे पनि कोइरालामाथि कारवाही प्रक्रिया कहिले अघि बढ्छ निश्चित छैन। सरकारी जग्गा व्यक्तिको नाममा गरेको आरोप लागेका बद्रीप्रसाद ओली र बलात्कार पीडितलाई नै जेल सजाय सुनाउने नवीन कुमार जोशीलाई पनि न्याय परिषदले छानबिनको दायरामा ल्याएको छ। बलात्कार पीडित महिलालाई नै 3.5 वर्ष कैद सजाय फैसला गरेपछि अछामका तत्कालीन न्यायाधीश जोशीलाई सर्वोच्च तानेर छानबिन गरिएको थियो। पर्याप्त प्रमाण हुँदाहुँदै भ्याली कोल्ड स्टोरका सञ्चालक बाबुराजा रावलका अपहरणकारीलाई उन्मुक्ति दिने फैसला गरेर काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश अम्बिका प्रसाद निरौला पनि विवादमा मुछिएका थिए। त्यस्तै पैदल यात्रीलाई ठक्कर दिएर ज्यान गएको घटनाका आरोपीलाई उन्मुक्ति दिने फैसला सुनाउने न्यायाधीश सूर्यप्रसाद अधिकारी विवादमा परेका थिए। यस्ता उजुरीलाई समयमै नटुङ्ग्याउँदा उजुरीकर्ता र न्यायाधीश दुवैमाथि अन्याय भइरहेको जानकार बताउँछन्।
न्यायले पनि आफ्नो काम गर्न नपाउने र जुन हामीले प्रोम्प्ट न्यायाधीश के अरे जस्टिस डेलिभरी गर्ने कुरो छ, त्यो कुरो गर्नको लागि पनि किन हामीले टाइममा नभ्याउने भयौँ र हाम्रा केसहरू पेन्डिङ रहने भए। जसरी डिले डिफेक्ट इक्विटी भन्छ के, किनभने ढिलो न्याय दिनु न्याय नदिनु बराबर हो। त्यसो भएको हुनाले ऊ न्यायाधीशले पनि मैले अनावश्यक रूपमा पेन्डिङमा राखेर भन्दा कि त वारपार हुने गरेर अथवा डिसिसन गरेर निर्णय निकास दिइदिएपछि यसले चाहिँ राम्रो सन्देश पनि जान्छ र गलत निर्णय उजुर छ भने गलत उजुरलाई यो कारणले गलत भएको देखिएको भन्ने कुरा हिसाबले डिसिसन गरिदिने हो भने त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ।
न्याय परिषदमा लामो समयदेखि छानबिन हुन नसकेका 339वटा उजुरी छन्, जसमध्ये 49वटा तामेलीमा पठाइएको छ भने नामै तोकेर परेका 290 उजुरी निर्णयको पर्खाइमा छन्। न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले नियुक्ति लगत्तै न्यायाधीश विरुद्ध परेका उजुरीलाई समयमै किनारा लगाउने बाचा गरेका थिए। यसलाई कहिले पुरा गर्छन् हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, न्यायाधीश विरुद्ध नै परेका उजुरी छानबिनमा किन ढिलाइ भएको होला? ए जोगाउने नियत, बी सुस्त कार्यशैली र सी समय त लागिहाल्छ नि। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेतीयोग्य जमिन खुम्चिए पनि अघिल्ला वर्षको तुलनामा यो वर्ष झापामा धान उत्पादन बढेको छ। किसानले समयमा मलखाद र बिउ पाएको र वर्षा राम्रो भएका कारण धान उत्पादन केही बढेको कृषि ज्ञान केन्द्रले जनाएको छ। अघिल्लो वर्ष 86,625 हेक्टरमा धान खेती गरिएकोमा 4,27,875 मेट्रिक टन धान फलेको थियो। यो वर्ष 85,750 हेक्टरमा मात्र धान रोपिए पनि उत्पादन वृद्धि भई 4,36,467 मेट्रिक टन धान फलेको बताइएको छ। 90,500 हेक्टर खेतीयोग्य जमिन रहेको झापामा वर्षेनी धान खेती गर्ने जमिन घट्दै गएको छ। सहरी क्षेत्रमा बढ्दो प्लटिङ र ग्रामीण क्षेत्रमा पनि युवा जनशक्तिको अभाव हुँदा धानको उर्वर फाट मासिने क्रममा छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।